कसैले थाहा छैन भन्छ, कसैले कता कता भन्छ।
लोकेसन दिएको फेरि यो मगरघाट पुलको देवीनगर पुलमा पुगेको घर पानी आयो।
के थाहा छ नि घाट? हाई एभ्रिवान, नमस्ते, welcome back my new vlog। र आज म र साथी भएर बुटोल जाँदैछु र मेरो र साथीको बुटोलमा हल्का फुल्का काम पनि छ अनि एकजना साथी बुटोलमै बस्छिन् र सोही साथीको घरमा पनि जाँदैछौँ हामी। अनि हाम्रो अस्ति फिल्म हेर्दाखेरि एकजना हाम्रो साथी छुट्नु भएको थियो, उहाँ साथी पनि आज आउँदै हुनुहुन्छ र आज हाम्रो पुरानो साथीहरूको जम्का भेट बुटोलमा हुँदैछ। अब हाम्रो यात्रा सुरु हुन्छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। म र साथी भएर हामी दुईजना भएर बुटोल जाँदैछौँ। अर्को साथी छिउ अलिअलि काम पनि छ बुटोल जानको लागि, त्यही भएर हामीहरू चाहिँ यता सर्टकट बाटो भएर जान लागेछौँ। रुद्रपुरदेखि हामी यता सूर्यपुरातिर आइपुगेछौँ। यहाँदेखि चाहिँ हाम्रो लुम्बिनी जान्छ न, यताबाट चाहिँ लुम्बिनी जाने यहाँदेखि। पानी नै छैन तर हेर त सुक्खा। पानी पनि छैन, कहाँ पानी? यहाँ टर्निङमा। हरियाली। सम्पूर्ण ठाउँमा सरल धानहरू यो कटुवाको। हँ? कता यो?
यो शुद्धोधन पार्क।
यो पनि फर्सा टिकटको एरिया पऱ्यो होइन? फर्सा टिकट। शुद्धोधन पार्कमा आइपुग्यो। अनि चाहिँ बाटैमा छ पानपकडी, पानपकडी भन्ने छ। प्रसाद टिकटको बजारमा आइपुगेछ।
त्यो बाटो सिधै हिँड्न भने यताबाट पनि जान्छ, यताबाट बेलबास जान्छ। हामी दाइको घर यताबाट जान्छ पछि।
कता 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 कता?
दाइको घर यहीँ नजिकै हो। यताबाट सोध्नुपर्छ।
बाटो थाहा छैन, यता जाने उता जाने फेरि खासै हिँडिँदैन नि यो बाटो फेरि। त्यही भएर कसलाई सोध्ने हो कि?
केरा आयो, जुम्लाको स्याउ आयो, अनार आयो, अनार।
ओहो।
बुटोल कतातिरबाट जान्छ? बुटोल जाने बाटो यता कि यता कि यता?
बुटोल जाने यहाँबाट अहिले हाइवे आउँछ 2 किलो 3 किलोमिटर, अनि सिधा जानु बुटोल जान्छ।
त्यही मगरघाट निस्किने हो के देवीनगरतिर?
यहाँबाटै जान्छ के, यहाँ अगाडि गएर सोध्नु होला।
हरियो देख्दाखेरि पनि आनन्द आउँछ। पारि पारि पहाड पनि देख्यो भने पहाडको डाँडा।
ठ्याक्कै पुल तर्नु भनेर यता।
तलतिर हिँड, तलतिर। अब यहाँ साथीलाई फोन गर्नु पर्यो, कहाँनिर हो थाहा छैन फेरि।
वडा कार्यालय कता हो? यताको वडा कार्यालय के?
अनि साथी बस्ने ठाउँ हामीलाई थाहा नपाएर नचिनेर सोद्धा सोद्धा खोज्दा खोज्दा हामी अझै पनि यहीँनिर भनेर त थाहा छैन, सोध्दै खोज्दै जाँदैछौँ। रङ्गशालाको नजिक नजिक भन्दै थियो के अरे।
वडा कार्यालयमा छु भन्छ।
कता वडा कार्यालय?
वडा कार्यालय कहाँनिर छ? वडा कार्यालय तलै हो।
खोज्दा खोज्दा हैरान
भगवान।
मैले लोकेसन दिने यताको, अनि तिमीहरू फेरि
भगवान।
ए
यताको भन्छ।
हामी त उहाँ तल पुगेको नि त।
उहाँ सोद्धाखेरि हेर कसैले थाहा छैन भन्छ, कसैले कता कता भन्छ,
मैले यता फेरि लोकेसन दिएको फेरि यो मगरघाट पुलको, होइन तिमीहरू फेरि उहाँ देवीनगर पुलमा पुगेको रहेछ
के थाहा त नि घाट।
अँ
कि। अझै यता हेरेछु हेरेछु कहाँ गयो त, उता गएछ। त्यहाँदेखि यहाँ आउनु त केही बेर लाग्यो कि एउटा पुल देख्यो नि
अँ देख्यो।
हो, त्यही हो कि एउटा पुल फेरि।
त्यहाँबाट हो जाने उता सिधै।
त्यहाँदेखि सिधै जाने हो भने उहाँ उसमा पुगिन्छ, त्यो नरपुरको त्यो ठुलो हाइवे छ नि, हो त्यहाँ पुगिन्छ।
अँ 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 अँ
त्यहाँदेखि उता पछाडि छ, यहाँदेखि सिधा पर्छ। आउन तिमीहरू उता लोकेसन त ठिकै आएको।
कहाँनिर हो त खै पोखरा?
अब यता जाने हो कि शुभलक्ष्मी पर्छ, यही वडा कार्यालय अगाडि हो क्या हामी।
आउनु त बस्न, अलिक टाढा छ र।
आउनु यता। नै उयो हो कि
लु फाइनल्ली बल्ल बल्ल भेटियो।
मैले यता हेर्दै बस्थेँ।
के थाहा त नि हामीलाई, खोज्दा खोज्दा हैरान, सोद्धा हैरान फेरि।
यही होला।
यो उसको
पल्लो पल्लो पल्लो।
घर बनाउने उयो घरको अगाडि हो कि, यो घर बन्दैछ हो त्यसको अगाडि
अँ
तिमीहरूले बनाउने?
केराको बुट्टा छ नि, हो त्यसको अगाडि हो क्या हामी।
अँ
त्यही बनाउने।
अँ त्यही हो कि बनाउने।
जग्गा हो।
ठ्याक्कै वडा कार्यालय।
सेयरले हो क्या नाम के भयो यस्तो?
ल है, अब हामी हाम्रो काम साम भ्यायौँ, सामान सामान रिसिभ गऱ्यौँ, सबै काम भ्यायौँ। अब हामी फुलबारीतिर यसो चिसो हावा खान जान लागेछौँ साथी। अब हामी सरर तिनौ खोला हुँदै पुल हुँदै फुलबारी जाँदैछौँ। धेरै भयो फुलबारी नगएको, धेरै भयो। तिनौ पुल सरर। हामी त त्यहीँदेखि घर गइन्छ हुन्छ अब यता किन आउनु पर्यो?
अँ
यिनीहरू पनि उतिबाट जाला नि, यताबाट जलबास भएर जानु। पानी पर्छ क्या हो, पहाडतिर त अबेरै भयो कालै कालै। बुटोल फुलबारी प्रवेश गर्दैछ।
बाटो शीतल गरौँ नि आमा।
शीतल भयो क्या, अरू भन्दा पानी आयो भने पर्ला फेरि।
अघि हामी हिँड्दा कति घाम थियो।
कति गर्मी थियो त नि, बिहान 9 बजी त 12 बजी घाम चर्केको। अहिले बटुली आएको त शीतल भयो। ओहो भिडै रहेछ क्या आज है, भिडै भिडै होला जस्तो छ आज।
कहाँ अरे?
मान्छे टन्नै छ त। ओहो म त यहाँ कति धेरैमा आइपुगेँ नि त, थुप्रै वर्षपछि आएँ। तर आज शनिबार भएको भएर कति भयो के अरे भिड रहेछ जे होस् आज।
हिँड ल मानी हेर्न, हिँड ल, ल मानी हेर्न, हिँड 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 मानी हेर्न।
होइन ल
हेलो हेलो हेलो।
हेलो भन न।
ओहो
हजुर मानी मानी यसलाई हेरे।
ल ल ल ल ल
मानी मानी
ल ल ल ल जा।
मानी मानी नानी हेर त मानी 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 ल
पानी देख्दा नि शीतल भयो।
पानीमा जाने।
नानी मानीमा जाने। आहा, वा। घुम्दैछौँ त्यो ठिकै छ, शीतल शीतलै छ, खासै त्यति साह्रो गर्मी त छैन, गर्मी गर्मी नै छ।
त्यो टिकटक हो र।
ओहो, हामी चाहिँ कहाँ छौँ अहिले? टक्क फुलबारीमा।
ए उहीँ पानीमा जानु।
त्यस भिडभाड चाहिँ छ।
कसरी? हाई हाई
हेलो भन्छौ नानी।
भाइलाई हेर भाइ।
खै नानी खै?
ए ये वाउ वाउ वाउ। के गरेन आउँदैन अरे।
नानीलाई रेडी गर्नु अरे, आउन आउन बसौँ न त एक ठाउँमा एकछिन बसौँ।
नानी ढैया गरेको।
नाच छिटो।
यहाँ बस्न दिँदो रहेछ, जाऊँ न चौकमा बस्नु।
बस्न किन नदिने हो र?
स्कुलबाट लिएर आएको।
गर।
भन्छ केही होइन त्यस्तै। बोल न केही।
हेलो
हाई गर। पानी आयो।
अझ एउटा साथीलाई बोलाएको, आउँछु भन्नुभयो, खै आउनुहुन्छ कि आउनुहुन्न। उहाँ नआउँदासम्म चाहिँ हामी यता उहाँको वेटिङमा यसरी बसिरहेको छौँ। त्यो शीतल पनि भएको छ फेरि अहिले।
एउटा मात्र ल्याउनु, ऊ त्यहाँ खाने पानी। एउटा बोतल ल्याउनु, खाने पानी त एउटा मात्र ल्याउनु।
खाने पानी त भरे हुन्छ।
खाने आउनु लाग्यो है केटी हो।
उस गर न अब। ओहो, पानी पर्यो अब बिर्केलाई।
उही तिम्रा मालिकको क्यामेरा रहेछ है। चिडिया घर यता आएछ, अब नानीहरूलाई ल्याइरहनु।
पानी नआउँदा पनि गर्मी हुन्छ, पानी आउँदा नि यस्तो बिजोक छ बिजोक। अब यता ओत्तिन जानु पर्यो। ओहो, पानी परेर फेरि जायो रे जायो रे। पानी पर्यो, पानी परेपछि यहाँ यस्तो ओत्तिन आइयो। यसो रोट लाउनु पर्यो, हामी मन्दिरमा आएको रोट लाउनु। ऊ फले है।
यस्तो गर्थ्यो।
पानी परेपछिको अवस्था यस्तो छ, शीतल त भएछ। अर्की फेरि त आफ्नै तालमा व्यस्त छिन्।
छ तर एउटा साथीलाई यहाँ फोन गर्दैछु, तर पर्नुभयो कि के गर्नुभयो,
हिँड्नु भएन होला भिडमै।
पानी पर्यो। कहाँ आउनुहुन्छ? ए त्यतातिर परेन र?
परेन रे।
यहाँ ठ्याक्कै फुलबारीमा परेको के अरे, खै उता बाटोतिर परेको कि नै तलतिर। हुन्छ, केमा आउनुभयो? ए
यसो भयो अरे।
के गर्ने होला त्यहाँ आएको कि नै र भन्नाले पानी पर्ला कि छ कि नै र?
हामी चाहिँ एकजना साथी आउँदै हुनुहुन्छ, त्यही साथीलाई पर्खिँदैछौँ, कतिखेर आइपुग्नुहुन्छ। पानी परेर एकछिन पुस्तक गरेँ कि, त्यही भएर एकछिन ओत लाग्यौँ उता मन्दिरतिर गएर। साथी पनि आउँदै हुनुहुन्छ अरे, अब 5-10 मिनटभित्र आइपुग्छु भन्नुभएको छ। साथी आएपछि सर यसो एकछिन डुल्छौँ, त्यसपछि घर फर्किने हो। मौसम भने यस्तो छ, मधुरो भएछ, पानी परेर धमिलो भएछ। जस एकदम शीतल भयो कि आज त, नत्र भए त बिहान घरदेखि हिँड्दा यति घाम चर्केको थियो नि, अहिले त एकदम आनन्द आइरहेको, शीतल भयो।
ए कुर्सी ल्याउनु यता आऊ के।
यस्तो आनन्द शीतल भयो त, सर चिसो हावा चल्यो, केही नै हुन्न के देखेर। लजा गरे बाबु, हाई भनिदेऊ न।
हाई भन। मेरो भ्लग हेर्नु।
बाबुको नाम के हो? र कतिमा पढ्छौ? ए
वान येल्लो। स्कुलको नाम?
ए देवदह, ए देवदहतिरको हो। हामीले काम पाइएन, अब जाऊँ घरतिर।
है।
गर्मीले मर्नु लाग्यो यार म त।
दादासित बस्छौ।
लास्ट गर्मी भयो नि त, अघि पानी आउँदा कति शीतल भएको थियो, फेरि गर्मी सुरु भइसक्यो। यति गर्मी भयो नि अहिले भगमा, दिमाग खराब हुन्छ गर्मी भयो भने त। खप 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 खप।
नगर्नु न।
हामीहरू सबैजना भेट भयौँ, अब सर घुम्छौँ, एकछिन डुल्छौँ।
मैले मेरो नानीलाई कहिले ठुलो होला भनेको।
फेरि पानी परेपछि गर्मी, घाम लाहा, फेरि घाम भएपछि फेरि गर्मी सुरु, यस्तो पसिना टल्किसक्यो कि।
झुमर लागेको
40,000।
धेरै म त त्यो नानीलाई।
फुलबारी घुमेर पनि अब सकियो। लु फुलबारी घुमेर पनि सकियो। अब यति गर्मी भएछ कि यो गर्मीमा त यति झ्याउ हुँदैन कि। कहाँ गयो तिनीहरू? उहाँमासम्म रहेछ है यस्तो। कति भयो कि म यहाँ आएको त। तपाईँहरू माथिमै त्यहाँदेखि बल्ल त नि। कति वर्ष भयो लास्ट यस्तो केही थिएन त्यतिखेर त, सिम्पल।
थिएन नि यस्तो। यहाँ भिडियो राम्रो आउँछ है।
कति वर्षमा आएको त अनि। लु अब नास्ता खाने तयारी हुँदैछ, नास्ता खानु पऱ्यो। लु मोमो खानेको मोमो आइसक्यो। अब यहाँ अरूहरू व्रतवालेहरू छन्, हामी चाहिँ व्रत न शर्त। फ्लेभर कस्तो छ भने तपाईँ चाख्नु न, तपाईँलाई कस्तो लाग्छ? आफैले ट्याक्क छोपेर।
मिठो भएछ।